नेपाल विद्युत प्राधिकरणले ट्रङ्क लाइन र डेडिकेटेड फिडर प्रयोग गरे बापत मुलुकका करिब 300 उद्योगसँग उठाउनु पर्ने बक्यौता रकम अर्बौं पुगेको छ। देशकै प्रतिष्ठित उद्योगले नै ट्रङ्क लाइन र डेडिकेटेड फिडर प्रयोग गरे पनि विद्युत प्राधिकरणमा महसुल तिर्न आनाकानी गर्दै आएका छन्। तर आइतबार 11वटा उद्योगहरूलाई ट्रङ्क लाइन र डेडिकेटेड फिडरको महसुलको विवादमा उच्च अदालत पाटनले प्राधिकरणको पक्षमा फैसला गरेको छ। उद्योगले नेपाल विद्युत प्राधिकरणले तोके बमोजिम नै महसुल तिर्नुपर्ने फैसला गरिदिएको हो। विद्युत महसुल विनियमावली 2073 विपरीत प्राधिकरणले बिल काटेकाले बिल तिर्न नसक्ने भन्दै अदालत पुगेका उद्योगी व्यवसायको रिट खारेज गर्दै उच्च अदालत पाटनले प्राधिकरणले तोके बमोजिम महसुल तिर्नुपर्ने फैसला सुनाएपछि प्राधिकरणलाई अब बक्यौता रकम उठाउने बाटो खुलेको छ।
उद्योगहरूको जुन रिट थियो त्यो रिट खारेज भनेर चाहिँ जुन फैसला आएको छ, अब तत्पश्चातको सिनारीमा अवश्य पनि यी उद्योगहरूको सवालमा भनेदेखि जुन जुन उद्योगहरूको नेपाल विद्युत प्राधिकरणले बिल नै जारी गर्न सकेको थिएन, सबैभन्दा पहिला त ती उद्योगहरूलाई बिल जारी गर्ने बाटो यो अदालतको फैसलाले खोलिदिएको छ। र अवश्य पनि हामीले रिट नै खारेज भइसकेको सन्दर्भमा नेपाल विद्युत प्राधिकरणले ती उद्योगहरूलाई प्रिमियम शुल्क सहितको बिल जारी गर्नेछ।
प्राधिकरणले तोकेको महसुलमा छुट पाउनुपर्ने भन्दै उद्योगीले दायर गरेको रिट पाटन उच्च अदालतले खारेज गरिदिएको हो। रिट खारेजसँगै उद्योगीले अब प्राधिकरणले तोके बमोजिम महसुल तिर्नुपर्ने भएको छ। अब Shivam cement, Arghakhanchi cement, Jagdamba synthetic, Vishal cement, United cement, Reliance spinning mills, Shubhashree Agni cement, Arihant Polymax, Arihant multi fibres, Everest paper मिलले विद्युत प्राधिकरणलाई करिब 4 अर्ब रुपैयाँ तिर्नुपर्ने नेपाल विद्युत प्राधिकरणले जनाएको छ।
अब अहिले चाहिँ नि यो जुन 11वटाको चाहिँ जुन अहिले यो निर्णय आएको छ, रिट खारेज भएको छ, यसको करिब करिब चाहिँ नि हामीहरूले यो बिलको रकम चाहिँ अन्दाजी गर्ने हो भनेर भनेदेखि यो करिब 4 अर्ब हुन आउँछ। यद्यपि अब अरू पनि चाहिँ नि विभिन्न केसहरू छन् जुन हामीले अहिले चाहिँ बिल जारी गर्न सक्ने अवस्था छैन, किन भनेर भनेदेखि अदालतमा मुद्दाहरू विचाराधीन छ र हाम्रै विद्युत प्राधिकरणको एउटा उच्च स्तरीय समितिले पनि त्यो विषयलाई हेरिरहेको हुनाले गर्दाखेरि टोटल यति नै पैसा हो भनेर भन्ने आधिकारिक रूपमा यकिन अहिले हामीले बताउन हामी सक्दैनौँ। यद्यपि त्यसमा चाहिँ नि होमवर्कहरू, गृह कार्यहरू भइरहेको छ।
देशकै ठूला उद्योग भनिएका उद्योगी व्यवसायीहरूले डेडिकेटेड फिडर प्रयोग गरे बापत विद्युत महसुल तिर्न नसकिने भन्दै रकम तिर्नुको सट्टा कानुनी प्रक्रिया अपनाएका थिए। उच्च ठूला 11 उद्योगलाई उच्च अदालतको तिर्नुपर्ने महसुल तिर्ने फैसला गरेपछि प्राधिकरणलाई राहत मिलेको छ।
अब नेपाल विद्युत प्राधिकरणले त्यसको सम्मानित अदालतको जुन फैसला छ, जुन निर्णय छ, त्यसलाई कार्यान्वयन गर्नको लागि हामीले चाहिँ यसमा अगाडि बढ्छौँ। अदालतको फैसला त कार्यान्वयन गर्नु पर्यो नि, सबैले मान्नु पर्यो नि। अवश्य पनि नेपाल विद्युत प्राधिकरण पनि त्यतातर्फ जान्छ, कार्यान्वयनमा जान्छ र चाहिँ मलाई लाग्छ उद्योगहरूले पनि यसलाई सहजताका साथ लिनुहुन्छ भन्ने मलाई लागेको छ।
मुलुकभर करिब 300 उद्योगले ट्रङ्क लाइन तथा डेडिकेटेड फिडरबाट विद्युत सेवा लिएका थिए, जसबाट बक्यौता रकम उठ्ने हो भने 9 अर्बभन्दा बढी रकम राजस्वमा जाने देखिन्छ। सर्वसाधारणबाट 2 महिना बिल तिर्न ढिलाइ हुँदा लाइन काट्न हतारिने विद्युत प्राधिकरणले अब ठूला उद्योगीसँग कसरी रकम असुल्छ हेर्न बाँकी छ। क्यामेरामा सृजना श्रेष्ठका साथ एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।